नमस्ते, म छितेन तपाईहरुलाई स्वागत गर्छु मेरो च्यानलमा। अनि आजको स्पेशल चाहिँ एमा धाची भुटानिज डिस। यसको लागि चाहिँ मैले लिएको छु हरियो खोर्सानी अनि रातो खोर्सानी पनि, त्यसै गरेर यतापट्टि भुटानिज खोर्सानी पनि लिएको छु अलिकति। अनि यो चाहिँ धाची, यसलाई छुर्पी पनि भनिन्छ। अनि चेडर चिजलाई ग्रेट गरेर राखेको छु, अलिकति लसुन, प्याज पनि, अनि टमाटरको चाहिँ बोक्रा पिल गरेर यसरी काटेको छु। तेलको बदलीमा चाहिँ मैले बटर लिएको छु अनि नुन चाहिँ स्वाद अनुसार। स्पेसली यो एमा धाची चाहिँ हामी भातसँग खाने गर्छौँ। अनि यो खोर्सानी चाहिँ एकदमै लामो लामो भएको हुनाले मैले यहाँनिर एउटा खोर्सानीलाई दुई दुई भाग गरेर काटेको छु। अनि यो खोर्सानी चाहिँ सब्जी खाने खोर्सानी हो, एकदमै बेसी पिरो हुँदैन। र जसलाई स्पाइसी खाना मनपर्छ, मलाई आशा छ उहाँहरूलाई अवश्य नै यो डिस एकदमै मनपर्नेछ। ल है त सुरु गरौँ यसलाई पकाउनलाई। एउटा तातो कराईमा बटरलाई बिलाउने पहिला। बटर बिलिन थालिसकेपछि लसुनलाई हालेर एकछिन भुटेर हल्का रातो हुन दिने। अब प्याजलाई पनि हालेर एकछिन भुटेर यसलाई पनि हल्का रातो हुन दिने। अब प्याज अलिक रातो रातो भएको जस्तो भएपछि यो टमाटर हालेर एकछिन चलाइदिने। अब यो भुटानी सुक्खा खोर्सानीलाई हालिदिने। यो चाहिँ अप्सनल मात्र हो, तपाईहरुकोमा छैन भने यसलाई नहाल्दा पनि हुन्छ। अब रातो सुक्खा खोर्सानी पछाडि यो हरियो र रातो खोर्सानीलाई पनि हालिदिने। खोर्सानीमा अलरेडी नै पानी भएको हुनाले यसमा अलिकति कम्ती मात्रामा पानी हाल्ने। अब पानी हालिसकेपछि चाहिँ यसलाई कभर गरेर एकछिन पाक्न दिनुपर्छ र बेला बेलामा यसरी हेर्दै चाहिँ गर्नुपर्छ, डढ्न दिन चाहिँ हुँदैन। यसरी नै टाइम टाइममा चेक गर्दै फेरि अलिकति पानी थप्नु पर्यो, पानी हाल्दै पकाउन पर्छ जबसम्म कि खोर्सानी चाहिँ मजाले पाक्दैन। अब खोर्सानीको कलर निकै चेन्ज भइसकेपछि चाहिँ नुन स्वाद अनुसार हाल्ने।
ल हेर्नुहोस् त, अब खोर्सानी मजाले पाकेर आयो। अब चाहिँ यसमा तपाईहरूले छुर्पीलाई एड गर्नु सक्नुहुन्छ, धाची। र अब धाची हालिसकेपछि चाहिँ तपाईहरूले यसलाई चलाइहाल्नु हुँदैन, यसलाई चाहिँ ढकनीले कभर गरेर एकछिन पाक्न दिनुपर्छ। अब छुर्पीलाई एकछिन पाक्न दिइसकेपछि चाहिँ अब यसलाई मजाले चलाउनु पर्छ अनि चलाएर चाहिँ यो छुर्पी चाहिँ मजाले खोर्सानीमा मिक्स होस्। अब छुर्पी मजाले मिक्स भएपछि चाहिँ अन्तमा चाहिँ तपाईहरूले जुनै पनि प्रकारको चिज ग्रेट गरेर राख्नु भएको छ त्यसलाई हाल्नुपर्छ अनि हालेर चाहिँ एकछिन यसलाई बिलन दिनुपर्छ। अब चिज बिलन थालिसकेपछि चाहिँ यसलाई फेरि एकपल्ट मजाले चलाउने, यो चाहिँ लास्ट स्टेप हो तपाईहरूको। र चिजमा चाहिँ तपाईहरूले सबै चिजहरू लिन सक्नुहुन्छ, तर मोजरेला चिज चाहिँ यसमा अलिकति मिल्दैन। मलाई आशा छ तपाईहरूले मेरो कुकिङलाई चाहिँ इन्जोय गर्नुहुँदैछ भनेर। र सब्सक्राइब, सेयर, लाइक अनि कमेन्ट्स गर्नु चाहिँ नबिर्सिदिनुहोस् है। Thank you, bye bye.